नमस्ते सबैलाई, धरानवासीहरूलाई जति नमस्ते। म पहिला क्याम्पमा चिया बेचेर हिँड्थेँ, अहिले म नै पीडित मान्छे। मलाई सहयोग गर्नुहुन्छ भन्ने आशाले म बाँची नै राखेको छु। मेरो एउटा किडनी, मुटु, फोक्सोले काम नदिएर म अहिले ओछ्यानमा परिरहेको छु। मेरो बुढी आमा छ, उसलाई पनि मुटुको बिमारी छ। मलाई मेरो जसरी भए पनि, बचाउनुहोस्। मेरो कोही रहेन रहेछ भन्ने मलाई धेरै दुःख पनि लाग्यो र तापनि म अहिले क्याम्पमै सुतिराखेको छु, बसिरहेको छु। नमस्ते, मेरो लागि यति गरिदिनुहुन्छ भनेर ठुलो आशाले बसिरहेको छु। मेरो जिन्दगीमा तपाईँहरू बाहेक कोही छैन धरानवासीहरू। नमस्ते, म कमला दुखीबाट मैले तपाईँहरूलाई भनिरहेको छु मेरो अवस्था सबै। पहिला पनि घर भाडामा बसेको, मलाई 2 महिना भयो निकालेर, तल निकालेर बसेको। अहिले म कुबिटर चोकमा बसिरहेको छु, टिनको घरमा, त्यहीँ नै बसिरहेको छु। म अहिले मृत्युसँग लडाइँ गरि नै राखेको छु। नमस्ते, मलाई यति नै हो। सबैले मलाई सहयोग गर्नुहोस्, मलाई बाँच्ने रहर छ। अझै तपाईँहरूले सहयोग गर्नुभयो भने म बाँचेँ भने तपाईँहरूलाई जिन्दगीभरिको बुढासुब्बाले रक्षा गर्नु, तपाईँको हाँगेको तागेकोहरू पनि चिताको काम सफल होस्। म दुःखीबाट यति नै बिन्ती पत्र लास्ट चढाउँदैछु। 12 दिन भयो बेडमा बसेको।
त्योभन्दा अघि पनि बसेको इन्जेक्सन।
हेऱ्यौँ कि छातीको पेट दुख्ने भएछ भनेर भनिरहेको छ। उनीहरूले पनि छातीमा पुरा इन्फेक्सन छ भनेको छ। अब त्यो अपरेसन गर्नु मात्रै भए पनि आफ्नो मान्छेको कलेजो चाहिन्छ भनेको छ नि त, अनि त्यो पनि भनेको छ। तर अब म मेरो अवस्था छैन, म एउटा दुखी पीडित आमाको छोरी हो। अब मेरो आमा म के भइदिएँ भने मेरो आमा 2 दिन पनि बाँच्दैन। अब 72 पुग्यो, 72 पुग्यो। अब अहिले उसलाई पनि मुटुको समस्या छ।
कम्मरहरू खुट्टै चल्दैन, खुट्टै चलाउँदा चलाउँदा गरेर मात्रै टेक्छु।
अनि अब भरे के खाउँ भोलि के खाउँ हुन्छ। मेरो आउने बाटो पनि कहीँबाट छैन, मेरो कोही पनि छैन भनेर तपाईँहरूसँग बिन्ती पत्र चढाउँदैछु।
बिहान त टाउको पिसाब।
म जसरी भए पनि मलाई बचाउनुहोस्, बचाउनुहोस्, प्लिज बचाउनुहोस्। अनि म के पो औषधि किन्ने पैसा पनि मसँग छैन। ओल्लो पल्लोको बेड, ओल्लो बेडकोहरू पनि मलाई धेरै सहयोग गर्यो, उनीहरू आज गयो। त्यो भएर चाहिँ अब मलाई खानुको पनि धौधौ छ। मसँग पैसा नभएर इलाज गर्ने पैसा पनि छैन।
छैन।
त्यही भएर ऊ बिन्ती पत्र तपाईँहरूसँग चढाउँदै भन्दैछु, म दुखी कमला शाहीबाट तपाईँहरूलाई अनुरोध गरिराखेको छु।